नेपालमा तयार पार्नको निम्ति आएको छ। यदि त्यसरी चीन र चाहिँ अमेरिकाको बीचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपाल हुनुपर्ने परिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट के छ भने एमसिसीलाई यहाँ पस्न दिनु हुँदैन। हामीले 3 वर्षसम्म त्यसको विरोध गर्यौँ, विभिन्न किसिमले त्यसलाई रोक्न त हामी सफल भएका थियौँ, तर अहिले पछिल्लो चरणमा आएर उनीहरूले यसलाई पारित गरे र त्यसपछि अहिले चाहिँ सदनबाट पारित भएको छ। या पारित हुने बित्तिकै एउटा मनस्थिति यहाँ के भएको छ भने अब एमसिसी पसेपछि अब हामीले यसलाई हटाउन सकिँदैन। अब त्यो पारित भयो, संसदले चाहिँ अनुमोदन गरेपछि यसलाई हटाउन सकिँदैन भन्ने एउटा ठुलो भ्रम पैदा भएको छ, तर त्यो कुरो सत्य होइन। यो पारित भए पनि कैयौँ देशहरूले, इभन श्रीलङ्काले पनि पारित गरेको थियो एकपल्ट, तर उनले खारिज गरिदियो। त्यहाँको राष्ट्रपतिले नै के भन्ने भनेदेखि यो एमसिसी परियोजना तपाईँहरू लिएर जानु, किनभने हाम्रो देशका जनताहरूले यसलाई मन पराउँदैन, हाम्रो राष्ट्रिय स्वार्थमा यो छैन भन्ने कुरा चाहिँ प्रष्ट भएको हुनाले तपाईँहरू जानुहोस् भनिसकेपछि त्यहाँ उसले डिस्कन्टिन्यू भन्ने निर्णय गर्यो र अहिले त्यो डिस्कन्टिन्यूमै छ। अब त्यो चाहिँ परियोजना चाहिँ अब लागू भएको छैन। जब एउटा श्रीलङ्काले गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन? तर दुर्भाग्यको कुरा के हो भने यहाँको शासक वर्गमा त्यो हैसियत छैन। त्यसको लागि पनि हामीले के गर्नुपर्छ भने जनताहरू र क्रान्तिकारी 15 गते यो पारित गरे वास्तवमा त्यो देशको लागि एउटा ठुलो कलङ्क हो। यति साम्राज्यवादको पक्षमा यति ठुलो निर्णय योभन्दा अगाडि भएको थिएन। साम्राज्यवादी अमेरिकी साम्राज्यवादको पक्षमा उनीहरूले 15 गते निर्णय गरे, त्यो चाहिँ उनीहरूकै नियमअनुसार पनि भएन। कुन अवस्थामा उनीहरूले त्यो निर्णय गरे भने जति बेला सडकमा आन्दोलन चलिरहेको थियो, राष्ट्रघाती एमसिसी खारिज होस् भनेर जनताहरू सडकमा उत्रिरहेका थिए, जनतामाथि दमन भइरहेको थियो, निर्मम दमन एकातिर गर्ने, अर्कोतिर सदनमा गएर त्यसलाई पारित गर्ने काम भयो। त्यही सदनभित्र विरोध गर्नेहरूलाई पनि उनीहरूलाई पनि बोल्न दिइएन र त्यहाँ वास्तवमा भोटिङको प्रक्रिया त्यो अपनाउँदै अपनाइएन। त्यसले गर्दाखेरि यो जबरजस्ती जो एमसिसी पास गर्ने काम भएको छ, यसका विरुद्ध अब हामीले सङ्घर्षलाई अगाडि बढाउनु जरुरी छ। यहाँ साम्राज्यवादी र उनका दलालहरूले के ठानेका थिए भने अब एमसिसी पारित भइहाल्यो, अब नेपालमा त्यसको विरुद्धमा खासै उल्लेखनीय सङ्घर्ष हुँदैन, किनभने एमसिसी खारेज गर्न सकिँदैन। खारेज गर्न नसकेपछि चाहिँ मन चुप लागेर बस्नु सिवाय नेपाली जनता।